फुटबल खेलको इतिहासमा केही चकित पार्ने क्षणहरू छन् जसले राम्रो र नराम्रो दुवै चिजहरू समेट्छ। सुन्दर खेलको इतिहासमा यस्ता घटनाहरू धेरै छन् जसले प्रशंसकहरूलाई सोच्न बाध्य बनाउँछ कि के हुन सक्थ्यो वा किन केही चिजहरू भएका छन्। त्रासदीहरू भएका छन्, खेलाडीहरूले आफ्नो नियन्त्रण गुमाएका छन् र सकारात्मक घटनाहरूमा टोलीहरूले अपेक्षाभन्दा बढी प्रदर्शन गरेका छन्। यो सूचीमा संसारभरिका सयौं घटनाहरूले भरिन सक्थ्यो, तर आजको यस भिडियोमा हामीले कुरा गर्नेछौँ विश्व फुटबल इतिहासका 25 सबैभन्दा चकित पार्ने क्षणहरूको। आउनु सुरु गरौँ र जानौँ most 25 shocking moment in world football history. Let's look into that. सन् 2012मा मिश्रमा समर्थकहरूको दङ्गा। यस दुखद घटनामा 74 भन्दा बढी व्यक्तिहरूको मृत्यु भएको र सयौं घाइते भएको रिपोर्टहरू छन्। अल मार्सी र अल अहली बीच खेलपछि विजयी टोली अल मार्सीका समर्थकहरूले पिचमा आक्रमण गरे र विपक्षी समर्थकहरू र खेलाडीहरूलाई आक्रमण गर्न थाले। आक्रमणहरूले ढुङ्गा हान्ने र पटाका पड्काए र मैदानका सुरक्षा बलहरूले कारबाही नगरेको देखियो। अल अहलीका खेलाडीहरूले पनि घटनाहरूको वर्णन गर्न टोलीको स्थानीय स्टेसनमा फोन गरे। अल अहलीका एक खेलाडी मोहम्मद अबुट्रेकले घटनाहरूको वर्णन गर्न टोलीको आफ्नै टेलिभिजन च्यानलमा फोन गरे। उनले भने, खेलपछि अल मार्सी समर्थकहरू पिचमा प्रवेश गरे। यो घटना भएको सहर पोर्ट सईदका अधिकारीहरूलाई हटाइयो र यस्ता घटना कसरी घट्यो भन्ने बारे विभिन्न सिद्धान्तहरू छ। घटना नम्बर 2, सन् 1989को हिल्सबरो विपत्ति। 15 अप्रिल 1989मा हिल्सबरो रङशालामा लिभरपुलले नटिङ्गम फरेस्टसँग एफए कप सेमिफाइनलमा खेल खेल्ने थियो। फुटबलको रोमाञ्चक दिन हुनुपर्ने कुराले 93 भन्दा बढी व्यक्तिहरूको मृत्यु र सयौं घाइते भएकाले बेलायती फुटबल इतिहासमा सबैभन्दा विध्वंसकारी घटनामा परिणत भयो। लिभरपुलका प्रशंसकहरूको संख्या विपक्षीहरूको भन्दा बढी थियो, तर तिनीहरूलाई रङशालाको लेपिङ्स लेन अन्तको टिकटहरू प्रदान गरियो जहाँ सिटहरूको संख्या कम थियो। अझ बढी लिभरपुल प्रशंसकहरू रङशालामा आउँदा बाहिरको भिडले अगाडि रहेका व्यक्तिहरूलाई पिच घेरिएका बारहरू विरुद्धमा चेपुवा पारे। अपर्याप्त तयारी र प्रहरी अधिकृतहरूको कारबाहीले यो स्थितिलाई अझै बिगारे र त्रासदी निम्त्यायो। यो विपत्तिले टेलर रिपोर्टको जन्म गर्यो जसले रङशाला डिजाइनमा थुप्रै परिवर्तनहरूको आह्वान गर्यो, जसमा सबै दर्शकहरूको लागि सिटिङ व्यवस्था समावेश थियो। घटना नम्बर 3, सन् 1985मा भएको हेसेल विपत्ति। हिल्सबरो विपत्तिको 4 वर्ष अघि लिभरपुलका समर्थकहरू अर्को दुखद घटनामा संलग्न भएका थिए। 29 मे 1985मा लिभरपुलले बेल्जियमको हेसेल रङशालामा आफ्नो युरोपीय उपाधिको बचाउ गर्दै युभेन्टससँग खेल्ने थियो। सधैँको जस्तै समर्थकहरूलाई विभिन्न भागमा विभाजन गरिएको थियो, तर लिभरपुलका समर्थकहरू वाई भागमा थिए, जुन युभेन्टस समर्थकहरूको जेड भागसँग जोडिएको थियो, जुन बेल्जियमका समर्थकहरूको लागि न्युट्रल भागको रूपमा चिन्हित गरिएको थियो। दुवै समूहका दर्शकहरूले एक अर्कालाई प्रक्षेपास्त्र फ्याँक्न थाले र चाँडै लिभरपुलका समर्थकहरूले दुई समूहलाई छुट्याउने अवरोधलाई तोडेर युभेन्टस समर्थकहरूलाई पर्खालतर्फ धकेल्न थाले। धेरै युभेन्टस समर्थक भाग्न खोज्दा पर्खाल भत्कियो, जसको परिणामस्वरूप धेरैको मृत्यु र घाइते भए। घटना नम्बर 4, सन् 1993मा भएको गाबोन एयर विपत्ति। 1993मा जाम्बियासँग विश्वकपमा पुग्न सक्ने टोली थियो। विश्वकप छनौटको खेलतर्फ जाँदै गर्दा जाम्बियाको टोलीलाई लिएर गएको विमान एटलान्टिक महासागरमा खस्दा सबै टोलीका सदस्यहरूको मृत्यु भयो। यो दुर्घटना खराब विमानको परिणाम थियो जसले पाइलटको गल्ती निम्त्याउन मद्दत गर्यो। जाम्बियाले आफ्ना अधिकांश खेलाडीहरू, प्रशिक्षकहरू र एक दुई अधिकारीहरू गुमायो। घटना नम्बर 5, सन् 1958 म्युनिख एयर विपत्ति। 6 फेब्रुअरी 1958मा म्यान्चेस्टर युनाइटेडले केही भयानक क्षति भोग्नु पर्यो। बुस्बी बेसको बहुसंख्य खेलाडीहरू युरोपबाट घर फर्किँदै गर्दा विमान दुर्घटनामा परेर मरे। दुई असफल टेक अफ प्रयासपछि पाइलटहरूले तेस्रो पटक प्रयास गर्न निर्णय गरे र विमान टेकअफ गर्ने क्रममा दुर्घटनाग्रस्त भयो। 8 म्यान्चेस्टर युनाइटेडका खेलाडीहरूको मृत्यु भयो, साथै म्यान्चेस्टर युनाइटेडका कर्मचारीहरू, पत्रकारहरू र अन्य यात्रुहरू र चालक दलका सदस्यहरूको पनि मृत्यु भयो। म्याट बुस्बी मृत्युसँग लडिरहेका थिए तर बाँच्न सफल भए र क्लबका लागि प्रतिभाशाली खेलाडीहरूको अर्को समूह तयार गर्न सक्षम भए। घटना नम्बर 6, सन् 1949मा भएको सुपर्गा एयर विपत्ति।
यो विपत्तिको समयमा टोरिनोसँग इटालीको सबैभन्दा महान टोली थियो। उनीहरूले 4 लगातार सिरी ए शीर्षकहरू जितेका थिए र क्लबका 10 जना खेलाडीहरू इटालीका अन्तर्राष्ट्रिय खेलाडी थिए। बेनफिकाको विरोधको एक खेलाडीपछि घर फर्किँदै गर्दा कम देखिने क्षमता र नेभिगेसनमा भएको त्रुटिले विमानलाई ठोक्न लगायो। सबै यात्रु र चालक दलका सदस्यहरूको मृत्यु भयो, जसको परिणामस्वरूप क्लब र इटालीको राष्ट्रिय टोली दुवै निकै कमजोर भए। घटना नम्बर 7, लिभरपुलको 2005मा च्याम्पियन्स लिगमा पुनरागमन। लिभरपुलले च्याम्पियन लिगको इतिहासमा खेलिएको सबैभन्दा उत्कृष्ट फाइनल र सम्भवतः फुटबल इतिहासमै सबैभन्दा ठूलो फाइनल जित्यो। एसी मिलानले पहिलो 45 मिनेटमै आफ्ना विपक्षीहरूलाई ध्वस्त पार्दै ट्रफीको दाबी गरेपछि लिभरपुलले 6 मिनेटमा खेललाई पुरै उल्टायो। 60औं मिनेटमा गोल गरेपछि लिभरपुलले उल्लेखनीय रूपमा बचाउ गर्यो र खेल जित्न एक वा दुई अवसरहरू पनि सिर्जना गर्यो। अन्तमा खेल पेनाल्टीको तनावपूर्ण अवस्थामा गयो। घटना नम्बर 8, युरो 2004मा ग्रिसको जित। ग्रिसले युरो 2004मा धेरै आश्चर्यजनक र चकित पार्ने शैलीमा जित हासिल गर्यो। यो टोलीले त्यतिबेला सबैभन्दा कुरूप र रक्षात्मक फुटबल खेलेको थियो र तिनीहरूलाई प्रतियोगिता विजेता भनेर सोचेको हास्यास्पद थियो। रोचक कुरा के हो भने उनीहरूले पोर्चुगललाई हराएर प्रतियोगिता सुरु गरे र अन्त्यमा पनि पोर्चुगललाई हराएर जिते, जुन टोली प्रतियोगिता जित्ने सम्भावना थिएन। जुन टोली प्रतियोगिता जित्ने सम्भावना थियो, विशेष गरी तिनीहरू आयोजक थिए। ट्रफीको यात्रामा ग्रिसले पोर्चुगललाई दुई पटक, फ्रान्स र चेक गणराज्यलाई हरायो। कुनै पनि नकआउट खेलहरू पेनाल्टीसम्म पुगेन र केवल एक खेल अतिरिक्त समयमा पुग्यो। घटना नम्बर 9, 2002 विश्वकपमा सेनेगलको यात्रा। सेनेगलले 2002 को विश्वकपमा उल्लेखनीय यात्रा गर्यो। यसले सुरुमा आयोजक राष्ट्र र पूर्व विश्व च्याम्पियन फ्रान्सलाई हरायो। सेनेगलले राम्रो खेल देखाउँदै खेल्न जारी राख्यो र सेमिफाइनलमा पुग्न सकेको भए यो अन्त्यमा पुग्न सक्थ्यो। उनीहरू स्विडेनलाई हराएर क्वार्टर फाइनलमा पुगे, जहाँ उनीहरू टर्कीलाई हराउनबाट एक गोलले टाढा थिए। त्यहाँ पुग्न सेनेगलको यात्रा खेलकुदको अन्डरडगहरूको इतिहासमा उल्लेखनीय रह्यो। घटना नम्बर 10, 1950मा विश्वकपमा ब्राजिललाई आफ्नो घरेलु मैदानमा विजेता बन्ने ठूलो आशा थियो। सबैले ब्राजिललाई फाइनलमा उरुग्वेलाई हराउने निश्चित मानिसकेका थिए। यो विश्वकपको फाइनल खेल्न मैदानमा आएका मानिसहरू यति निश्चित थिए कि उनीहरूले खेल अघि नै ब्राजिलको जितको उत्सव मनाउन थालेका थिए। तर मैदानमा उरुग्वेले ब्राजिलको शक्तिशाली आक्रमणलाई पराजित गर्यो र खेल 2-1 ले जित्यो। यो हारले ब्राजिललाई गहिरो पीडा दियो र यो खेल मर्कनाको आपत भनेर चिनिन्छ र यो खेल फुटबलको इतिहासमा सबैभन्दा ठूलो अपसेटको रूपमा रहेको छ। घटना नम्बर 11, डिएगो म्याराडोनाको ह्यान्ड अफ गड गोल। यो फुटबल इतिहासको सबैभन्दा विवादास्पद गोल हो। सन् 1986 को विश्वकपको क्वार्टर फाइनलमा अर्जेन्टिनाले इङ्ल्यान्डसँग खेल्दा म्याराडोनाले आफ्नो हातले गोल गर्यो, तर रेफ्रीहरूले यो देखेनन् र गोललाई मान्यता दियो। यो गोल ह्यान्ड अफ गड भनेर चिनिन्छ। यस गोलको केही समयपछि म्याराडोनाले अर्को उत्कृष्ट गोल गर्यो, जसलाई गोल अफ the century भनिन्छ। अर्जेन्टिनाले अनन्त इङ्ल्यान्डलाई हरायो र विश्वकप जित्न पुग्यो। घटना नम्बर 12, जिदानेको विश्वकप फाइनलमा हेडबट। सन् 2006 को विश्वकपको फाइनलमा फ्रान्सका कप्तान जिदानले इटालियन डिफेन्डर माटेराजीलाई हेडबट हानेका थिए। यस हेडबटले जिदानलाई रातो कार्ड दिलायो र उनले आफ्नो अन्तिम खेल पूर्ण गर्न पाएनन्। फ्रान्सले यो फाइनल पेनाल्टीमा हार्यो र इटालीले विश्वकप जित्यो। जिदानको यो हेडबट फुटबल इतिहासको सबैभन्दा चर्चित मध्ये एक थियो। घटना नम्बर 13, म्यान्चेस्टर युनाइटेडको 1999मा च्याम्पियन्स लिग जित। सन् 1999 को च्याम्पियन्स लिग फाइनलमा म्यान्चेस्टर युनाइटेडले ब्यारन म्युनिकलाई हराएर चमत्कारिक जित हासिल गर्यो। खेलको अन्तिम 90 मिनेटमा ब्यारन 1-0 ले अगाडि थियो, तर युनाइटेडले इन्जुरी टाइममा 2 गोल गर्यो र खेललाई आफ्नो पक्षमा ल्यायो। यो जित म्यान्चेस्टर युनाइटेडको इतिहासमा सबैभन्दा ठूलो विजय मानिन्छ। घटना नम्बर 14, रोजर मिला र क्यामरुनको 1990 को विश्वकपको यात्रा। सन् 1990 को विश्वकपमा 38 वर्षीय रोजर मिलाले क्यामरुनलाई क्वार्टर फाइनलमा पुर्याए। उनी विश्वकप इतिहासमा सबैभन्दा वृद्ध खेलाडी बन्न पुगे जसले गोल गरेका थिए। क्यामरुनले अर्जेन्टिना र कोलम्बियालाई हरायो र क्वार्टर फाइनलमा इङ्ल्यान्डसँग मात्र हार्यो। यस यात्रापछि क्यामरुन र मिलाले विश्वकप फुटबलमा ठूलो प्रभाव पारे। घटना नम्बर 15, जोर्ज बियाको बालोन डिओर जित। सन् 1995मा जोर्ज बियाले बालोन डिओर जितेर पहिलो अफ्रिकी खेलाडी बने। उनी यो सम्मान पाउन पहिलो गैर युरोपियन खेलाडी पनि थिए। बियाको यो जितले अफ्रिकी फुटबलको महत्त्वलाई अन्तर्राष्ट्रिय मञ्चमा स्थापित गर्यो। घटना नम्बर 16, लियोनल मेसीको 2012मा 91 गोल। लियोनल मेसीले 2012मा एक क्यालेन्डर वर्षमा 91 गोल गर्दै विश्व कीर्तिमान तोडे। उनले यो उपलब्धि पुर्याउन पेलेको पुरानो कीर्तिमान तोडे। मेसीको यो कीर्तिमानले उनलाई सबैभन्दा महान खेलाडीहरूको सूचीमा माथि उठायो। घटना नम्बर 17, रोबर्ट लेवान्डोस्कीको 9 मिनेटमा 5 गोल। रोबर्ट लेवान्डोस्कीले 2015मा 9 मिनेटको अन्तरमा 5 गोल गर्दै विश्व कीर्तिमान कायम गरे। घटना नम्बर 18, एस्टोनिया बनाम स्कटल्यान्ड 1996। 1996को विश्वकप क्वालिफायरमा स्कटल्यान्डले एस्टोनियाको सामना गर्नुपर्ने थियो, तर खेलको दिन एस्टोनियाको टोली स्टेडियममा उपस्थित भएनन् र रेफ्रीले स्कटल्यान्डलाई विजेता घोषित गर्यो। यो फुटबल इतिहासमा सबैभन्दा अनौठो घटनाहरूमध्ये एक थियो। घटना नम्बर 19, एरिक कन्टोनाको किक। 1995मा म्यान्चेस्टर युनाइटेडका एरिक कन्टोनाले क्रिस्टल प्यालेसका एक समर्थकलाई किक हाने। यो घटनापछि क्यान्टोनालाई 9 महिनाको प्रतिबन्ध लगाइयो। यो फुटबल इतिहासको सबैभन्दा विवादास्पद घटनाहरूमध्ये एक रह्यो। घटना नम्बर 20, 2022मा अर्जेन्टिनाको विश्वकप जित। 2022मा अर्जेन्टिनाले 36 वर्षपछि आफ्नो तेस्रो विश्वकप जित्यो। लियोनल मेसीले आफ्नो अन्तिम विश्वकप खेल्दै आफ्नो करियरलाई सर्वश्रेष्ठ बनाउने मौका पाए र अर्जेन्टिनाले फ्रान्सलाई हराउँदै विश्वकप जित्यो। घटना नम्बर 21, 19। घटना नम्बर 22, लिभरपुलको 2020मा प्रिमियर लिग जित। लिभरपुलले 30 वर्षपछि 2020मा आफ्नो पहिलो प्रिमियर लिग उपाधि जित्यो। यो जितले लिभरपुललाई पुनः फुटबलको शीर्ष स्थानमा ल्यायो। घटना नम्बर 23, लेस्टर सिटीको 2016मा प्रिमियर लिग जित। 2016मा लेस्टर सिटीले प्रिमियर लिग जितेर फुटबलको सबैभन्दा ठुलो आश्चर्य मध्ये एक पैदा गर्यो। उनीहरूलाई सिजनको सुरुवातमा रिलेगेसनका लागि प्रमुख दावेदार मानिएको थियो। घटना नम्बर 24, अल्फ्रेडो डी स्टेफानोको 1950 र 60को दशकमा प्रभाव। अल्फ्रेडो डी स्टेफानोले रियल म्याड्रिडलाई युरोपको सबैभन्दा ठुलो क्लब बनाउने महत्त्वपूर्ण भूमिका खेले। उनी आफ्नो समयमा विश्वकै उत्कृष्ट खेलाडीमध्ये एक थिए। घटना नम्बर 25, पेलेको 1958को विश्वकपमा उदय। पेलेले 17 वर्षको उमेरमा 1958को विश्वकपमा आफ्नो उत्कृष्ट प्रदर्शन देखाए। उनले ब्राजिललाई विश्वकप जित्न मद्दत गरे र विश्व फुटबलमा आफ्नो स्थान पक्का गरे। यी थियो टप 25 घटनाक्रम। यी थियो फुटबल इतिहासको आश्चर्यजनक 25 घटनाक्रमहरू। र यस्तै घटना एउटा नेपालमा पनि दशरथ रङ्गशालामा भएको थियो, 1988को डिजास्टर। र त्यसको बारेमा डिटेलमा जान्न चाहनुहुन्छ भने स्क्रिनमा आइरहेको भिडियोलाई क्लिक गरेर मजाले हेर्न सक्नुहुन्छ। आजलाई यति नै। Thanks for watching.